आइसिसी टी20 विश्वकप छनौटको सुपर सिक्स अन्तर्गत नेपालले कतार विरुद्ध रोमाञ्चक जित निकालेको छ। ओमानको अल एमिरेट क्रिकेट मैदानमा आफ्नो दोस्रो खेलमा नेपालले कतारमाथि 5 रनको रोमाञ्चक जित निकालेको हो। यो सँगै नेपालले सुपर सिक्समा 6 अङ्क जोडेको छ। लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक विश्वकप खेल्ने सम्भावना पनि नेपालले थप बलियो बनाएको छ। नेपाल र ओमानको अङ्क तालिकामा समान 6 अङ्क भए पनि नेट रन रेटमा पछि पर्दै नेपाल दोस्रो स्थानमा छ। पहिलो स्थानमा रहेको ओमानको 6 अङ्क छ। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभर खेल्दै 9 विकेटको क्षतिमा 147 रन जोडेको थियो। 148 रनको लक्ष्य पछ्याएको कतार 19.5 ओभरमा 142 रनमा अल आउट भयो। ब्याटिङतर्फ ओपनरद्वय कुशल भुर्तेल 6, आसिफ शेख 11 रनमै आउट भए। त्यसैगरी नेपालका कप्तान रोहित कुमार पौडेलले 41 बलमा 58 रनको अर्धशतकीय पारी खेले। त्यसैगरी दिपेन्द्र सिंह ऐरीले 22 बलमा 26 रन र गुलसन झाले 8 बलमा 16 रनको योगदान गरे। यी बाहेक कुशल मल्ल 8, आदिल अन्सारी 2, सन्दीप जोरा 1, सोमपाल कामी 14 र not out Nandan यादवले 1 रन जोडे। कतारले 3 वाइड र 1 लेग बाई रन नेपाललाई दिएको थियो। कतारका डानियल आर्कर मारिया लुइसले 3 ओभर बलिङ गर्दै 22 रन दिएर नेपालको 3 तथा मोहम्मद बाइगले 4 ओभरको बलिङमा 29 रन दिएर समान 3 विकेट झारे। मोहम्मद असिम लियाकत अलीले 3 ओभर स्पेलमा 16 रन दिएर 1 विकेट झारे पनि जितका लागि पर्याप्त रहेन। 148 रनको पछ्याएको कतारका लागि इमाल लियानेज र जुबैर अलीले अर्धशतकीय योगदान गरे। इमालले 56 र जुबैरले 52 रन जोडे। मोहम्मदको नाममा 10 रनको योगदान रह्यो। कतारका कप्तान मिर्जा मोहम्मद बाइग 2, मोहम्मद तनवीर 0, साजाइब जमिल अहमद 2, शरीक मुनिर 0, डानियल आर्कर 3, मोहम्मद जमन 8 तथा अमीर फारुक र अबासिस अहमदले समान 1 रन बनाए। नेपालले कतारलाई 6 वाइड र 1 लेग बाई रन उपहार दिएको थियो। नेपालले कसिलो बलिङ र फिल्डिङ गर्दा कतार अन्तिममा चुक्यो। नेपालले कतार विरुद्ध 7 बलर प्रयोग गरेको थियो। Man of the match Sandeep लामिछानेले 3.5 ओभरमा 18 रन दिएर कतारको 5 विकेट झारेका थिए। त्यसैगरी नन्दन यादवले 4 ओभर बलिङमा 29 रन दिएर 2 विकेट चट्काए भने दिपेन्द्रको नाममा 1 विकेट रह्यो। 3 बलरले विकेट झार्दा सोमपाल कामी, रोहित पौडेल, गुलसन झा र आदिल अन्सारी 0 हात भए। सोमबार भएको खेलमा नेपालले ललित राजवंशीको स्थानमा अलराउन्डर आदिल आलमलाई ल्याएको थियो। सुपर सिक्समा नेपालले अब ओमान र सामोआसँग खेल्न बाँकी छ। सामोआसँग आज राति 8:45 नेपालले खेल्नेछ भने सामोआसँग शुक्रबार अपराह्न 4:15 बजे खेल्नेछ।